2067 माघ 23 गते कान्तिपुर टेलिभिजनमा एउटा रिपोर्ट प्रसारण भयो। शीर्षक थियो रातो पासपोर्टको दुरुपयोग।
संविधान सभाकै दुईजना सदस्यको नाममा नक्कली राहदानी प्रयोग भएको भेटिएको छ।
उक्त रिपोर्टमा पत्रकार रजनीश भण्डारीले संविधान सभाका सांसदहरूको रातो पासपोर्ट दुरुपयोगबारे छानबिन गरेका थिए। त्यसमा उनले अपराधमा संलग्नहरू पत्ता लागे पनि उनीहरूलाई राजनीतिक आडमा अनुसन्धान दायरामा नल्याएको खुलासा गरेका थिए। उक्त रिपोर्ट प्रसारणपछि अपराधमा संलग्नहरू विरुद्ध नेपाल प्रहरी, केन्द्रीय अनुसन्धान ब्युरो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेका थिए। हिमालखबरको प्रस्तुति त्यो रिपोर्टमा यसपटक सोही समाचारबारे पत्रकार रजनीश भण्डारीसँग संवाद गरेका छौँ। नमस्कार रजनीश सर, त्यो रिपोर्ट कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्ते। हस्, thank you तपाईँलाई र हिमाल टिमलाई।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
ओके, हामी आज विशेष गरी हजुरले लगभग 13 वर्ष अगाडि चाहिँ नेपालमा रातो पासपोर्ट अथवा भनौँ अझै क्लियर पार्दा चाहिँ जस्तै केही सांसदहरूको रातो पासपोर्टलाई चाहिँ मिसयुज गरेर अलिकति प्रयोग गरेको विषयलाई तपाईँले ब्रेकिङ न्युज नै एउटा कान्तिपुर टेलिभिजनमा प्रसारण गर्नुभएको थियो। आज हामी त्यो रिपोर्ट कसरी लेख्नु, कसरी तपाईँले बनाउनु भयो होइन, बनाएदेखि तपाईँको अलिकति त्यो कार्यमा संलग्नहरूलाई चाहिँ के कस्तो सजायहरू भयो लगायतको विषयमा हामी अलिकति कुरा गर्नेछौँ त्यही रिपोर्टमा केन्द्रित रहेर। सुरुवातमा चाहिँ जस्तै त्यो रातो पासपोर्ट दुरुपयोग भइरहेको छ अथवा त्यहाँ यसरी प्रयोग भएको छ भन्ने तपाईँले त्यो सूचना कसरी पाउनुभयो र त्यो रिपोर्टिङ नै कसरी गर्नुभयो, त्यो अलिकति जाऊँ न त्यहाँबाट।
हस्, thank you अनिताजी। विशेष गरेर यो 13 वर्ष अगाडिको जुन समाचार छ रातो पासपोर्टको विषयमा, यसको बारेमा छलफल गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। किनभने मैले पनि त्यो 13 वर्ष अगाडि गरेको, I could also flashback हुन्छ नि, त्यो स्टोरी कसरी गरिएको थियो, के थियो भनेर। सबैभन्दा पहिला त म त्यो स्टोरी खोज्न लागेँ हुन्छ नि होइन, आफूले गरेको स्टोरी, 13 वर्ष अगाडि गरेको स्टोरी। तर के भन्दाखेरि त्यो स्टोरी चाहिँ अब डिजिटल भर्सनमा थिएन होइन। अब हामी पहिला टेलिभिजनमा काम गर्दाखेरि डिभीमा काम गर्थ्यौँ होइन, र डिभीमा काम गरेर त्यसलाई चाहिँ उतार्नु पर्थ्यो र अहिले त उतार्न पनि अलिकति गाह्रो रहेछ भन्छ नि, त्यही क्यामेरा चाहिने, त्यसपछि त्यसलाई उतार्नु पर्ने र अब मैले त्यो स्टोरी चाहिँ तपाईँले भनेपछि नै फेरि अहिले उतारेर चाहिँ त्यसलाई डिजिटाइज गरेर हेर्ने मौका पाएँ र त्यो सँगसँगै चाहिँ त्यो त्यतिखेर गरेका स्टोरिजहरू पनि मैले आफूले निहाल्ने मौका पाएँ। अब त्यो स्टोरी कसरी गरियो, कसरी आयो र हामीले कसरी रिपोर्टिङ गऱ्यौँ भन्दाखेरि म त्यतिखेर कान्तिपुर टेलिभिजनमा रिपोर्टरको रूपमा काम गर्थेँ र हामीलाई जानकारी के आयो भन्दाखेरि चाहिँ त्यतिखेर संविधान सभाको सभासदको चाहिँ पासपोर्ट दुरुपयोग गरेर दुईजना व्यक्तिहरू चाहिँ नेपालबाट उड्न सफल भए। उडिसकेपछि अबुधाबीमा गइसकेपछि उनीहरू चाहिँ त्यो फर्ज पासपोर्टमा आएका हुन् भन्ने पत्ता लाग्यो। पत्ता लागिसकेपछि उनीहरूलाई नेपालमा फिर्ता गरियो। तर नेपालमा फिर्ता गरिसकेपछि के भन्दाखेरि जुन तरिकाबाट सम्बन्धित निकाय, अध्यागमन विभाग, त्यसपछि प्रहरी लगायतको जुन संस्थाहरू छन्, उनीहरूले जुन तरिकाबाट कारवाही गर्नुपर्ने त्यो भएन भन्ने कुरा आयो र त्यसपछि नै हामीले के भन्दाखेरि त्यो क्लुबाट नै हाम्रो इन्भेस्टिगेसन सुरु भयो होइन। त्यतिखेर म काम गर्दाखेरि मलाई यो इन्भेस्टिगेसन्सको कुराहरू त्यति थाहा थिएन होइन। जुन तरिकाबाट अहिले हामीले यो specific inquiry method, hypothesis build यताउतिबाट जसरी हामीले यो इन्भेस्टिगेसन्सहरू गरेर आउँछौँ, त्यसपछि फ्याक्ट चेकिङको कुराहरू पनि त्यति थाहा थिएन। तर मलाई के थाहा थियो भन्दाखेरि जर्नलिजम भनेको it's the principle is the हुन्छ नि the verification of the truth होइन। त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ हामीले जे कुराको एभिडेन्स चाहिन्छ र त्यसलाई चाहिँ हामीले भेरिफाई गर्नुपर्छ, त्यो पनि डबल सोर्सबाट गर्नुपर्छ भन्ने त्यो चाहिँ मेरो म जर्नलिजमै पढेको हिसाबले पनि मलाई त्यो थाहा थियो। त्यो भइसकेपछि हामी के गर्न थाल्यौँ भन्दाखेरि पहिला चाहिँ डकुमेन्ट कलेक्सन गर्न थाल्यौँ। त्यो गइसकेपछि हामीलाई के प्राप्त भयो भन्दाखेरि हामीलाई चाहिँ त्यो फर्ज्ड गरेको पासपोर्टको कपी हुन्छ नि होइन, डिजिटल कपी हामीलाई प्राप्त भयो। र त्यो सँगसँगै चाहिँ अबुधाबीमा जुन व्यक्तिलाई होइन, पृथ्वी छत्याल भन्ने जुन व्यक्ति छ उनले गरेको त्यहाँको बयान हुन्छ नि होइन, त्यो पनि प्राप्त भयो। त्यो सँगसँगै चाहिँ परराष्ट्र मन्त्रालयको नाममा उनीहरूको भिजाको लागि चाहिँ होइन, उनीहरू अस्ट्रेलिया जानको लागि त्यो भिजा उपलब्ध गराइदिनु भन्ने खालको त्यो डकुमेन्टेसन भयो। अब त्यो डकुमेन्टेसन भइसकेपछि हामीले र स्पेसली मैले चाहिँ त्यो स्टोरी त्यही दिन ब्रेक गरिनँ हुन्छ नि, मैले वेट गरेँ हुन्छ नि। मेरो काम के भयो भन्दाखेरि चाहिँ त्यो हरेक डकुमेन्टलाई भेरिफाई गर्ने, त्यो भनेपछि त्यो परराष्ट्र मन्त्रालयमा गएर भेरिफाई गर्ने, त्यसपछि लिएर अध्यागमनमा गएर भेरिफाई गर्ने, त्यसपछि लिएर अर्को भनेको चाहिँ त्यो सम्बन्धित सांसदहरू त्यतिखेरका सभासदहरू दुईजना गायत्री शाह र विश्वनाथ प्रसाद यादवसँग गएर पनि कुराकानी गर्ने होइन। मलाई जर्नलिजममा के लाग्छ भन्दाखेरि the right to response is very important हुन्छ नि होइन। मलाई मेरो एडिटर्सहरूले पछि म फ्रिलान्सर भएर काम गर्दाखेरि पनि केही स्टोरीमा के भन्नुभएको छ भन्दाखेरि जसको विषयमा हामी रिपोर्टिङ गर्छौँ उनीहरूको भर्जन चाहिँ एकदमै चाहिन्छ भनेर मलाई अहिले पनि डर लाग्छ। म र मेरो क्यामेरा पर्सन त्यतिखेर मलाई लाग्छ मैले 3जना क्यामेरा पर्सनसँग काम गरेको थिएँ यो स्टोरी अनफोल्ड भइरहेको बेलामा। म उहाँहरूलाई पनि क्रेडिट दिन चाहन्छु, विशेष गरेर श्याम श्रेष्ठ, त्यसपछि लिएर प्रवीण गेवाली, पशुपति बुढाथोकी होइन। र त्यो सँगसँगै चाहिँ यो स्टोरीलाई मलाई गर्नको लागि हुन्छ नि अलिकति प्रोत्साहन गर्ने मेरो रिपोर्टिङ कोअर्डिनेटर अर्जुन खड्का हुनुहुन्थ्यो र न्युज चिफ चाहिँ तीर्थ कोइराला सर हुनुहुन्थ्यो। र त्यो सँगसँगै चाहिँ प्रकाशक पनि हुन्छ नि होइन, यदि त्यो छापिएन गएन भने त फेरि त्यो भए पनि भएन। र जुन आँट साहस र दृढताका साथ हामीले त्यो स्टोरी ब्रेक गऱ्यौँ होइन, हामीले कन्टिन्युसली केही दिनमा ब्रेक गरिसकेपछि मात्र अरू स्टोरी अरू आउटलेटहरूले चाहिँ त्यसलाई क्यारी अन गर्नुभएको थियो। त्यसपछि चाहिँ त्यो स्टोरी चाहिँ हुन्छ नि लार्जली त्यो वर्षभरि नै चर्चाको स्टोरी भयो र दुईजना सांसद मात्रै होइन कि अरूहरूको पनि त्यस्तो केस छ भनेर भयो। र
यसमा सरले भन्दै गर्दा ठ्याक्कै यसमा पत्ता लागेको कुरा चाहिँ तपाईँहरूले रातो पासपोर्ट दुरुपयोग सांसदको केही व्यक्तिहरूले दुरुपयोग गरेको भन्ने कुरा त आयो होइन, तर यो सँगसँगै जस्तै त्यो सांसदहरू को को हुनुहुन्थ्यो होइन, उहाँहरूको पोजिसन के थियो, त्यति बेला उहाँहरूले के भनिराख्नु भएको थियो तपाईँसँग कुरा गर्दाखेरि, अथवा यो कसरी अनफोल्ड हुँदै जस्तै दोषीको भन्ने जस्तोसम्म चाहिँ के परिणाम आयो?
हजुर ओके, यसमा चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि त्यो जुन संयन्त्रले काम गर्नु पर्यो त्यो नगरिरहेको पछि अनि त्यो कुरा चाहिँ हामीमा आइपुग्यो हो हुन्छ नि होइन। विशेष गरेर फिर्ता गरिसकेपछि उनीहरूलाई समातिनु पर्ने, त्यसपछि इन्भेस्टिगेसन हुनुपर्ने होइन। तर त्यतिखेर के देखियो भन्दाखेरि चाहिँ पुरै ढाकछोप गर्न खोजिएको देखियो र त्यही बेलामा नै मिडिया आउने हो र जर्नलिजमको आवश्यक पर्ने त्यही बेलामा, किन भन्दाखेरि जब पिपुल इन पावरले त्यसलाई चाहिँ हाइड गर्न खोज्छ, लुकाउन खोज्छ, हामीले इन्भेस्टिगेट गर्नुपर्ने, हामीले लिएर आउनुपर्ने विषय त्यो नै हो होइन। त्यो भइसकेपछि अब हामीले प्राप्त गरेको तथ्य के हो र त्यही तथ्यको आधारमा नै पछि प्रहरीले सिआइबीले इन्भेस्टिगेसन गरेको देखिन्छ र उनीहरूले त्यही आधारमा नै हुन्छ नि विशेष अदालतमा चाहिँ मुद्दा दायर गरेको देखिन्छ र त्यसपछि त्यही आधारमा फैसला भएको पनि देखिन्छ होइन। विशेष अदालतले पनि त्यही आधारमा फैसला गरेको छ। अब हामीले पाएको डकुमेन्ट भनेको चाहिँ the फर्ज्ड पासपोर्ट होइन, उनीहरूकै नाम छ होइन, फोटो चाहिँ चेन्ज भएको छ होइन त, त्यो छ। र त्यतिखेर के त यो उस्तो मेसिन रिडेबल पासपोर्ट थिएन हुन्छ नि, त्यतिखेर युज गर्ने भनेको त्यो हुन्छ नि पुरानो खालको पासपोर्ट नै थियो, त्यसमा नै गर्ने हो र त्यो भइरहेको चाहिँ देखिन्थ्यो। त्यो भइसकेपछि I think it was a very clear evidence कि it was misused. र मलाई लागेको एज अ जर्नलिस्ट लागेको चाहिँ के भन्दाखेरि हामीले रिपोर्टिङ गर्दाखेरि म जो जनआन्दोलनको क्रममा रिपोर्टिङ गर्दाखेरि नै के थियो भन्दाखेरि त्यत्रो सङ्घर्षपछि आएको जुन एउटा व्यवस्था छ र त्यसमा चाहिँ अकाउन्टेबिलिटी ट्रान्सपेरेन्सी भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो होइन। त्यो बेलामा पनि सांसद होइन उहाँहरूले चाहिँ जुन तरिकाबाट त्यो मिसयुज भइरहेको छ होइन र उहाँहरू जसरी मिसयुज भइराख्नु भएको छ र मिसयुज गरिराख्नु भएको छ होइन, त्यो चाहिँ it was त्यो अनइथिकल हो, त्यो गैर कानुनी हो र त्यो कुनै पनि हिसाबमा चाहिँ के हो भन्दाखेरि त्यो ठिक होइन होइन।
र उहाँहरू चाहिँ एउटा बेस्ट इक्जाम्पल हुनुपर्ने हो नि त। हामीले सांसदहरूलाई भोट हालेर, जनताले भोट हालेर किन पठाउँछन् अथवा किन चयन गर्छन् अथवा पार्टीले किन चयन गर्छन् भन्दाखेरि they are the leading examples कि सोसाइटीलाई कसरी लिड गर्नुपर्छ होइन, सबै हिसाबले, त्यो चारित्रिक हिसाबले पनि हो, कामको हिसाबले पनि हो, र त्योभन्दा बढी चाहिँ अकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी र इन्टिग्रिटीको हिसाबमा होइन कसरी गर्नुपर्छ भन्ने विषयमा चाहिँ त्यो हिसाबमा चाहिँ I think that was important. र त्यो हिसाबले नै मलाई त्यो स्टोरी चाहिँ एकदमै ठुलो स्टोरी लागेको थियो त्यतिखेर गर्दाखेरि। हजुर,
ओके, जस्तै तपाईँकै त्यो रिपोर्ट हेर्दाखेरि पनि, जस्तै तपाईँले कुरा गर्नुभएको गायत्री र विश्वनाथले चाहिँ त्यो मेरो हुँदै होइन नि, म त अब उहाँहरूलाई मुद्दा हाल्ने हो भन्ने किसिमले उहाँहरूले आफ्नो अभिव्यक्ति दिनुभएको छ।
अब यो मलाई थाहा भएन यो कुराहरू है। अब कसको सम्झौता के आयो, मलाई त आफै अचम्म लागिरहेछ भने यो मलाई कसरी थाहा हुन्छ यो कुराहरू? अब यो कसरी फेक बनाइरहेछ, यो फेक बनाउने को हो, अब त्यो पत्ता लगाउनु पर्यो।
अरू पासपोर्टहरू पनि दुरुपयोग भएको मैले सुने। र आज म आफ्नै आँखा अगाडि मैले देख्दाखेरि मलाई अचम्म लाग्छ कि यो
सभासदहरूले नै आफ्नो दिए भन्ने बाहिर जनगुनासो।
त मसँग कसरी भयो यो? मैले दिएपछि त मसँग कसरी भयो?
खासमा उहाँहरूले चाहिँ के को लागि गर्नुभएको रहेछ भन्ने जस्तो कुराहरू अलिकति केही खुलो पैसा अथवा अन्य कुनै लोभ अथवा अन्य कुनै केही कुराहरू थियो कि किन त्यो प्रयोजन भएको रहेछ भन्ने कुरा चाहिँ?
It's very natural. हामीले त्यो स्टोरी गर्दाखेरि पनि विथ एभिडेन्स गर्दाखेरि पनि उहाँहरूले त्यसलाई स्वीकार गर्नु भएन। र हामीले अरू स्टोरीहरू गर्दाखेरि पनि, जुन स्टोरीहरू हामीले अरू अरू इन्भेस्टिगेसन गर्दाखेरि पनि सामान्यतया मान्छेहरूले स्वीकार गरेर आउँदैन। तर के हो भन्दाखेरि त्यसको तथ्य के हो, त्यसको सत्यता के हो भन्दाखेरि चाहिँ त्यो डकुमेन्टले नै आफैले बोल्छ नि त, आफैले बोल्छ। त्यो भइसकेपछि त्यो हामी त्यसमा चाहिँ एकदम विश्वस्त थियौँ र छौँ पनि। र त्यो जुन एभिडेन्स थियो र त्यसको भेरिफिकेसन प्रोसेस थियो, I think that was very important.
Okay, भनेपछि के का लागि गर्नुभएको रहेछ अथवा भन्ने कुरो चाहिँ?
अब त्यसमा हेर्दाखेरि सुरुमा हेर्दाखेरि दुईवटा कुरा देखिन्छ। जस्तो एकजनाले चाहिँ त्यो जुन पृथ्वी छत्यालको जुन त्यहाँ छ त्यसमा चाहिँ 1 करोड 60 लाखमा चाहिँ मैले चाहिँ त्यो राहदानी होइन लिएर गएको हुँ भन्ने उसको रिटर्न स्टेटमेन्ट छ। त्यो रिटर्न स्टेटमेन्ट चाहिँ अबुधाबी एयरपोर्टमा उसले दिएको छ होइन। त्यो भइसकेपछि मोस्ट लाइकली it's हुन्छ नि त्यो बिजनेस पर्पोज नै चाहिँ देखिन्छ र प्रहरीको अनुसन्धान हुन्छ नि। अब यो यसको इन्ट्रेस्टिङ पार्ट के छ भन्दाखेरि हामीले स्टोरी गरिसकेपछि र तपाईँले त्यो अर्को स्टोरीमा पनि हेर्न सक्नुहुन्छ कि त्यतिखेरसम्म त्यो संसदलाई पनि थाहा थिएन। उहाँले के भन्नुभएको छ भने तपाईँको स्टोरी आइसकेपछि मात्रै हामीलाई थाहा भयो, अन्य निकायबाट थाहा छैन भनेर भन्नुभएको छ होइन। त्यसपछि चाहिँ के भयो भन्दाखेरि यो स्टोरी आइसकेपछि यता प्रहरीले र महानगरीय प्रहरीले, त्यसपछि परराष्ट्र मन्त्रालयले हुँदै पछि सिआइबीले र अख्तियारले पनि इन्भेस्टिगेसन्स गरेको छ र त्यही आधारमा नै स्टोरी चाहिँ के अरे यो इन्भेस्टिगेसन चाहिँ बिल्डअप भइरहेछ। त्यही अनुसार नै उसले अख्तियारले पनि विशेष अदालतमा चाहिँ मुद्दा दर्ता गरेको छ। र यो हेर्दाखेरि चाहिँ it's a very political story पनि मलाई त्यो पछि हुन्छ नि स्टोरी गरेपछि स्टार्टिङमा हेर्दाखेरि चाहिँ मिसयुज अफ त्यो ऊ थियो। तर यो यस्तो कनेक्टेड पनि देखियो कि के भन्दाखेरि पोलिटिसियन्सहरूले they wanted to hide this story हुन्छ नि होइन, त्यो प्रेसर गरेर ऊ गरेर स्टोरीलाई चाहिँ र स्पेसली इन्भेस्टिगेसनलाई पनि प्रभाव पार्ने चाहिँ यसमा देखियो। र मैले यो स्टोरीकै अनफलो गर्दाखेरि मैले राजेन्द्र सिंह भण्डारी जो प्रहरीमा त्यतिखेर सिआइबीको हेड हुनुहुन्थ्यो उहाँसँग पनि कुरा गरेको थिएँ। र फेरि उहाँ भण्डारी पनि म भण्डारी, we are not linked related हुन्छ नि, उहाँ राजेन्द्र सिंह भण्डारी, म रजनीश भण्डारी होइन। र स्टोरी गर्दाखेरि I hardly talk with him किनभने we doing stories based on our own facts हुन्छ नि। हिजो कुरा गर्दाखेरि उहाँले इन्ट्रेस्टिङ कुरा के गर्नुभयो भन्दाखेरि चाहिँ he was pressurise हुन्छ नि होइन, त्यो इन्भेस्टिगेसन चाहिँ अगाडि नबढाउने भन्नको लागि। र उहाँ सिआइबीमा हुँदाखेरि यो इन्भेस्टिगेसन्स गरिराख्नु भएको अवस्थामा उहाँको सरुवा पनि भएको भनेर उहाँले भन्नुभएको छ हुन्छ, which is very unfair. त्यो भनेको चाहिँ कुनै पनि एउटा प्रहरी प्रशासनमा गरिरहेको अफिसरले हुन्छ नि सिनियर अफिसरले इन्भेस्टिगेसन त्यो पनि विथ एभिडेन्स होइन, त्यो गर्दाखेरि चाहिँ कस्तो खालको चाहिँ राजनीति हुन्छ भन्ने कुरा चाहिँ यो अहिले मात्रै होइन कि त त्यतिखेर पनि त्यो प्रश्न छ। र उहाँ मलाई लाग्छ राजेन्द्र सिंह भण्डारी उहाँ आइजी हुने लाइनको मान्छे हुनुहुन्छ र मेबी हुन्छ नि अब you could not be हुन्छ नि होइन। त्यो भइसकेपछि यो फेयर जुन इन्भेस्टिगेसन्स होइन, जुन हामीले जर्नलिजम र हामीले उठाइरहेको कुरा के भन्दाखेरि जुनै पनि विषयको चाहिँ फेयर इन्भेस्टिगेसन्स हुनु पऱ्यो र त्यो कुरा चाहिँ फेयरली चाहिँ अदालतमा चाहिँ चाँडो रूपमा चाहिँ निरूपण हुनु पऱ्यो भनेर हाम्रो कुरा उठाइ नै रहेको हुन्छ होइन। त्यो पनि नभएको जस्तो देखिन्छ, किन भन्दाखेरि त्यो यो
किनभने अहिले पनि यो मुद्दाको सल्भ त भएको छैन नि त, अझै पनि यो छँदैछ होइन। अब यो
त्यसपछि के भयो भन्दाखेरि यो अख्तियारले मुद्दा विशेष अदालतमा हाल्यो होइन। विशेष अदालतले मलाई लाग्छ 2072तिर चाहिँ हुन्छ नि फैसला गरेको छ होइन। एक्ज्याक्टली त्यो डेट एकचोटि हेर्नुपर्छ, I think we need to look at the date हुन्छ नि होइन, त्यो एकचोटि चेक गर्नु होला।
ओके, it's okay.
त्यतिखेर चाहिँ। तर त्यसपछि फेरि के छ भन्दाखेरि यसलाई चाहिँ सर्वोच्च अदालतमा आएको छ हुन्छ नि होइन। 2073मा चाहिँ सर्वोच्च अदालतमा आएको छ र अहिले पनि के छ भन्दाखेरि त्यो पेशी चढ्ने गर्ने गर्दाखेरि चाहिँ अहिले चाहिँ 2081 साल जेठ 1 गते चाहिँ मुल्तबीमा राख्ने भन्ने कुरा चाहिँ सर्वोच्च अदालतबाट भएको छ। भनेपछि एउटा हामीले पत्रकारले उठाएको विषयहरू जुन जेन्युनली विथ एभिडेन्स उठाएका विषयहरू पनि त्यो पछि अगाडि गएर इन्भेस्टिगेसन्समा गएर त्यसपछि झन् कोर्ट प्रोसेसमा गएर त्यो न्याय हुन्छ नि होइन, जस्टिस हुन्छ नि होइन, त्यो फेयर जस्टिस चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ एकदमै एकदमै गाह्रो कुरा छ हुन्छ। Not only यो केसमा मात्रै होइन, अरू केसहरू पनि, जस्तो अरू स्टोरिजहरू गर्दाखेरि पनि मैले एउटा स्टोरी गरेको थिएँ जहाँ चाहिँ वडा अध्यक्षले is involve in human trafficking होइन, उसलाई समातिन्छ, त्यसपछि ऊ छुट्छ हुन्छ नि होइन, कोर्टबाट नै छुट्छ होइन। त्यो भइसकेपछि it's a very difficult र मलाई के लाग्छ भने न्यायालयले त्यो चाहिँ एउटा न्याय दिनु पर्यो र त्यो चाहिँ हुन्छ नि न्याय दिनु पर्यो के हुनु पर्यो भन्दाखेरि चाहिँ जो पीडित छ, जसले चाहिँ त्यो पीडा भइरहेको छ उसलाई चाहिँ एउटा फिल हुनु पर्यो र हामीले चाहिँ त्यो गर्न सकिरहेको छैनौँ जस्तो लाग्छ मलाई।
ओके, अलिकति यो तपाईँकै रिपोर्टको अगाडि आउँदाखेरि जस्तै प्रकाशन तपाईँले गर्नुभयो होइन, प्रसारण भयो, यो तपाईँको रिपोर्ट प्रसारण भइसके पछाडि चाहिँ जस्तै त्यति बेला अब जस्तै मिडियाको पहुँच कति मान्छेहरूमा थियो होला नेपालमा होइन, अथवा अहिले हो भने त अब सामाजिक सञ्जाल लगायतबाट एकैछिनमा बेलुकासम्ममा यो कुरो नेसन वाइड भइदिइहाल्छ होइन। त्यो बेला चाहिँ कतिको चर्चा भयो अनि कस्तो खालको प्रतिक्रियाहरू आए, अलिकति त्यो पनि सुनाइदिनु न।
ओके, त्यतिखेर चाहिँ अहिले जस्तो सोसियल मिडिया त्यो ट्रेन्ड त्यति धेरै थिएन हुन्छ नि, फेसबुक थियो होइन, ट्विटर थियो, बट स्टिल अहिले जस्तो त्यो टिकटक त्यसपछि लिएर फेसबुक रिल्स, इन्स्टाग्राम रिल्सहरू त्यति भाइरल हुने थिएन। तर एउटा इम्पोर्टेन्ट कुरा के थियो भने कान्तिपुर टेलिभिजनको त्यतिखेरको इम्प्याक्ट वाज भेरी हाई हुन्छ नि। 2011मा कान्तिपुर टेलिभिजन वाज होइन, त्यो र त्यतिखेर हामीले गरेको स्टोरिजहरू म गरेर मात्रै होइन कि चाहिँ त्यो मलाई फिल हुने कुरा पनि के भन्दाखेरि त्यतिखेरको टिम वाज भेरी भेरी एकदमै एकदम एकदमै एकदमै one of the good teams हुन्छ। I'm very happy that I could work with them, I could learn from them हुन्छ नि होइन। र त्यो टिम चाहिँ एकदमै थियो। तर इम्प्याक्टको हिसाबमा I think it was very impactful र त्यही इस्युलाई नै लिएर अरू केसहरू पनि आयो र त्यसपछि इन्भेस्टिगेसन भएछ। I think it had the impact it could get. तर त्यो भाइरेलिटीको हिसाबले चाहिँ त्यतिखेर सोसियल मिडियाको त्यस्तो क्रेज थिएन। तर I think the स्टोरीले जति महत्त्व पाउनु पर्ने हो र इम्प्याक्ट पाउनु पर्ने हो त्यसले चाहिँ छ। तर अनौठो कुरा के भन्दाखेरि त्यो स्टोरीको बारेमा, स्टोरी गर्नेको बारेमा चाहिँ मलाई अहिलेसम्म हुन्छ नि नेपाली मिडियामा चाहिँ अहिलेसम्म कुरा गरेको छैन र अहिलेसम्म सोधिएको पनि थिएन हुन्छ नि। सो this first time चाहिँ त्यो स्टोरीको बारेमा चाहिँ छलफल गरिरहेछौँ हुन्छ नि। र अर्को लागेको मलाई कुरा चाहिँ जस्तो प्रिन्टमा भयो भने के हुन्छ भने त्यो रहन्छ हुन्छ नि होइन, it's there. र हामी ब्रडकास्ट जर्नलिस्टहरूले फेस गर्ने कुरा भन्दाखेरि स्टोरिज are very important, हेर्छन्, तर त्यो साइकलमा जान्छ हुन्छ नि, त्यो एउटा फिजिकल के पनि छैन नि त होइन, त्यो फिजिकल छैन। र अर्को कुरा चाहिँ त्यतिखेर चाहिँ त्यो युट्युबमा राख्ने चलन पनि थिएन, मलाई लाग्दैन कान्तिपुर टेलिभिजनले त्यतिखेर युट्युबमा भिडियोजहरू 2011मा चाहिँ त्यो भिडियोजहरू राखेको थिएन। त्यो हिसाबले पनि it was लिल बिट हुन्छ नि, स्टोरी छ, इम्प्याक्ट छ, बट स्टिल त्यो हुन्छ नि त्यो पब्लिकले त्यो नोटिस गर्ने कुरा चाहिँ अलिकति कम भएको जस्तो फिल चाहिँ हुन्छ मलाई।
त्यो बिचमा चाहिँ जस्तै तपाईँलाई केही कतैबाट यो प्रसारण नगरिदिए हुन्थ्यो भनिदिने पनि कोही थिए कि, अथवा कसैले केही हुन्छ नि अलिकति रिस्कमा पनि हुनुहुन्थ्यो कि यो गरे पछाडि रिस्कमा रहनुभयो कि, अथवा कस्तो स्थिति बन्यो?
त्यतिखेर मलाई इन्डिरेक्टली चाहिँ हुन्छ नि, त्यो स्टोरी डेफिनेटली नगए हुन्थ्यो अथवा भेटौँ भन्ने खालको इन्डिरेक्टली चाहिँ त्यो कुराहरू थियो। तर एज अ जर्नलिस्ट हामीले गर्ने कुरा भनेको त्यो आएको एभिडेन्सलाई, भेरिफाइड एभिडेन्सलाई we need to bring it to the public हुन्छ नि। त्यसमा चाहिँ म I was very clear, I'm very clear on that हुन्छ नि। त्यो कुरामा अझ इन्गेजमेन्टमा जानु हुँदैन, उ गर्नु हुँदैन र जे जे स्टोरी आएको छ त्यसमा चाहिँ गर्नुपर्छ भन्ने छ। र मलाई I'm very thankful कि त्यतिखेरको जुन हाम्रो लिडरसिप, न्युज लिडरसिप, मैले अघि पनि भने तीर्थ कोइराला, अर्जुन खड्का र सँगसँगै मेरो टिम हुन्छ नि, त्यो हुन्छ नि श्याम श्रेष्ठ, प्रवीण गेवाली, पशुपति बुढाथोकीको जुन टिमले हामीले जसरी रिस्क लिएर स्टोरी गऱ्यौँ, मैले अहिले गर्दाखेरि त अलिकति हामीले रिस्क पनि ल्यायो हुन्छ नि होइन। उहाँहरूसँग गएर क्यामेरा नै लिएर गएर सोध्नु हुन्छ नि। अहिले चाहिँ मैले त्यसलाई हेर्दाखेरि चाहिँ I think we didn't do the proper risk assessment हुन्छ नि। त्यतिखेर मलाई सिकाइएको पनि थिएन, त्यस्तो खालको रिस्क एसेसमेन्ट गर्नुपर्छ भन्ने चलन पनि थिएन, I was not trained हुन्छ नि होइन, त्यो पनि थिएन। अहिले हेर्दाखेरि चाहिँ मलाई त्यो I think it was not proper risk assessment। त्यो गर्दाखेरि हामीले अझ बढी ध्यान दिनु पर्थ्यो भन्ने लाग्छ। तर त्यो स्टोरीको डिमान्ड चाहिँ के भन्दाखेरि right to response was there and we very willing to do that हुन्छ नि, त्यो चाहिँ गर्नु नै पर्छ। अहिले मैले देखिरहेको के हुन्छ भन्दाखेरि त्यो एउटा आइरहेको हुन्छ, उनीहरूलाई चाहिँ सोध्दै नसोध्ने चाहिँ चलन एकदमै बढी भएको देखिरहेको छु हुन्छ नि होइन। त्यो चाहिँ हुनु भएन। राइट टु रेस्पोन्स is
जस्तै जो दोषी भनेर हामी भनिरह हुन्छौँ होइन, उहाँहरूको चाहिँ कुरा आइरहेको हुँदैन भन्ने पाटो, तर तपाईँले त इन्टरभ्यू नै लिनुभएको छ, त्यति बेला संलग्न भएकाहरूसँगै कुरा गर्नुभएको छ।
भएर होइन, उहाँहरू चाहिँ एक्ज्याक्टली त्यो right to response very important. किन भन्दाखेरि मलाई मेरो एडिटर्सहरूले म कान्तिपुर छोडेपछि इन्टरनेसनल मिडियाहरूमा गर्दाखेरि they have sent me to even to meet the prisoners कि जेलमा कोही हुनुहुन्छ भने पनि के चाहियो भन्दाखेरि हामी कसैको स्टोरी लेख्दैछौँ भने we need to talk to them, उहाँहरूसँग कुरा गर्ने, उहाँहरूको लयरसँग कुरा गर्नु पऱ्यो अथवा क्लोज मान्छेसँग कुरा गर्नु पऱ्यो भनेर चाहिँ त्यो थियो। तर त्यतिखेर चाहिँ I think I was not trained, but एउटा सेन्स चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो right to response is very important because त्यो स्टोरीले मान्छेलाई बनाउनेदेखि लिएर त्यो हुन्छ नि, because it was big big story, त्यसले चाहिँ उहाँहरूलाई त्यो दूरगामी प्रभाव पार्छ त, but we need to give them space हुन्छ नि होइन, त्यो उहाँहरूको भनाइ चाहिँ के छ भनेर त्यो चाहिँ।
तपाईँ आफैले चाहिँ यो विषयको रिपोर्टिङ गरेको हुनाले गर्दा जस्तै 13 वर्ष त भयो यो स्टोरी गर्नुभएको, त्यस पछाडि पनि केही यस्ता दुरुपयोगका कुराहरू बाहिर आएका सुन्नुभएको छ कि छैन, अथवा यसो हेर्दाखेरि हाम्रो भ्रष्टाचारको अलिकति जुन छ नि टर्म देखिरहेछ जति पनि आइरहेका छन् काण्डहरूका रूपमा होइन, त्यो हेर्दाखेरि चाहिँ यो काहीँ न कतै अझै पनि यो जालो छ होला भन्ने लाग्छ कि लाग्दैन, अथवा के स्थिति जस्तो देख्नुहुन्छ?
मैले हेर्ने भनेको त्यसलाई चाहिँ त्यो रातो पासपोर्टको स्टोरी चाहिँ एउटा अर्गनाइज क्राइमको चाहिँ एउटा इक्जाम्पल हो हुन्छ नि होइन, अर्गनाइज क्राइमको इक्जाम्पल हो। र त्यो अर्गनाइज क्राइमको दुई तिनवटा कुरा, एउटा चाहिँ I think त्यो स्टोरी आइसकेपछि मेकानिजमहरू अलिक चेन्ज भएको छ होइन। हामी मसिन रिडेबल पासपोर्टमा गएको छौँ, त्यसपछि लिएर अलिकति त्यहाँ हुन्छ नि ब्याक एन्ड फोर्थ चेकिङ्सहरू त्यो भइरहेको छ होइन, which is good, that necessary changes is required होइन। तर के छ भन्दाखेरि नेपालमा भ्रष्टाचार चाहिँ हुन्छ नि होइन, जुन तरिकाबाट घट्नुपर्ने हो, जुन तरिकाबाट हामीले आशा गरिरहेछौँ त्यो रूपमा चाहिँ घटिरहेको जस्तो चाहिँ देखिँदैन होइन। र त्यो भ्रष्टाचारमा चाहिँ विशेष गरेर राजनीतिक संरक्षण हुन्छ नि होइन, त्यो दुइटै, एउटा क्राइममा पनि अर्को चाहिँ यो करप्सनमा पनि त्यो राजनीतिक नेक्सस चाहिँ त्यो आएको स्टोरिजहरूले पनि देखिन्छ, थुप्रो स्टोरिजहरू हुन्छ नि होइन, हिमालले गरिरहेको स्टोरिजहरू अथवा अरूहरूले गरिरहेको स्टोरिजहरूमा पनि त्यो it has gone there. तर अझ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यो कुराहरू चाहिँ यस्तो सफिस्टिकेटेड भएको छ कि त त्यसलाई अनफोल्ड गर्नको लागि I think it takes more time होइन, ग्रुप एफर्ट, ग्रुप हुन्छ नि, कोलाबोरेटिभ जर्नलिजम होइन, त्यो कुराहरू चाहिँ I think it's very important र हामी जर्नलिस्टहरूले चाहिँ त्यसरी चाहिँ स्टोरिजहरू गर्नु चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
भिडियोमा नै स्टोरी आएर चाहिँ ब्रेकिङ भएको अथवा एकदमै राम्रो इन्भेस्टिगेसन भएको स्टोरीहरू चाहिँ एकदमै बिरलै मात्रै हेर्न पाइन्छ होइन, अथवा हेरियो नै भने पनि जस्तै स्टोरी लेखिसकेको हुन्छ र त्यही स्टोरीकै टेक्स्टहरू मात्रै अनि फोटोहरू मात्रै खेलाएर यो चाहिँ यस्तो भएको है भनेर चाहिँ वर्णन मात्र गरिएको हुन्छ कि सिनोप्सिस जस्तो मात्रै भिडियो बनाइएको हुन्छ। तर तपाईँले त्यति बेलै भिडियोमा अलिकति गर्नुभयो यो काम होइन, किन इन्भेस्टिगेटिभ स्टोरी चाहिँ भिडियोमा कम गरिएको होला नेपाली पत्रकारितामा?
एकदम इम्पोर्टेन्ट क्वेसन, एकदमै राम्रो। र जुन जुन कुरामा चाहिँ म अहिले पनि डिल गरिरहेको छु, इन्भेस्टिगेसन्स र मल्टिमिडिया हुन्छ नि, होइन, how do we take both together? र त्यो स्टोरी टेलिङ, इन्भेस्टिगेसन्स पनि के भन्नु भने ए क्लासको इन्भेस्टिगेसन चाहियो र मल्टिमिडिया पनि वर्ल्ड क्लासको मल्टिमिडिया स्टोरी टेलिङ चाहियो भनेर नै अहिले हामी चाहिँ त्यसमा काम गरिरहेको छौँ। मलाई लाग्ने कुरा दुईवटा कुरा। एउटा चाहिँ के भन्दाखेरि भिडियोमा गर्न पनि तपाईँलाई के चाहिन्छ भने you really need to be a good journalist हुन्छ नि, होइन। जर्नलिजममा तपाईँले राम्रो स्टोरी गर्ने, कुनै तपाईँको जुन मिडियममा गर्नुहोस्, रेडियोमा गर्नुहोस्, प्रिन्टमा गर्नुहोस्, भिडियोमा गर्नुहोस्, there is only way of doing journalism is journalism गर्ने तरिकाबाटै गर्नु पऱ्यो कि। खालि स्टोरी टेलिङको माध्यम फरक हो। त्यसलाई चाहिँ हामी टेक्स्टमा लेख्छौँ अथवा भिडियोमा गर्छौँ अथवा फोटो स्टोरी गर्छौँ अथवा चाहिँ डेटामा भन्छौँ, होइन, त्यो प्रेजेन्टेसन फरक हो। तर journalism at crux is the same thing हुन्छ नि, होइन। त्यो भइसकेपछि त्यो कुराहरू चाहिँ हामीले टेलिभिजनमा बढीभन्दा बढी इम्प्लिमेन्ट गर्नु पर्यो। र दोस्रो कुरा भनेको टेलिभिजन is difficult हुन्छ नि, एकदमै डिफिकल्ट। किन छ भन्दाखेरि तपाईँले त्यसलाई भिजुअली भन्नुपर्छ, त्यसलाई एभिडेन्स रूपमा ल्याउनुपर्छ, त्यसपछि ल्याएर त्यो खिच्नु पऱ्यो, त्यसपछि ल्याएर एडिटिङ गर्नु पऱ्यो, अलिकति बढी हेडेक छ हुन्छ नि कम्पेयर टु अब त्यो जर्नलिजम गर्न त सबैमा त्यही टाइम चाहियो, त्यही पेसेन्स चाहियो, होइन। भिडियोमा गर्न चाहिँ अझ त्यो जुन माध्यमले गर्दाखेरि के छ भन्दाखेरि टाइम लाग्ने, खर्चिलो पनि छ हुन्छ नि। इट्स त्यो कारणले पनि मलाई लाग्छ चाहिँ कि हामीले चाहिँ वर्ल्ड क्लासको इन्भेस्टिगेटिभ डकुमेन्ट्रिजहरू चाहिँ नेपालमा चाहिँ हामीले किन प्रड्युस गर्न सकिरहेको छैनौँ त हुन्छ नि, इन्भेस्टिगेसन्स नै गरेर, होइन। जस्तो चाहिँ त्यो one of the reasons is that कि के भन्दाखेरि चाहिँ त्यो हाम्रो रिसोर्स, त्यसपछि हाम्रो स्किल्स, क्यापेसिटीहरू चाहिँ हामीले त्यसमा चाहिँ त्यति गरेका छौँ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि अब हाम्रो त्यत्रो टेलिभिजन्सहरू छन्, होइन, अहिले झन् थुप्रो भइसक्यो, होइन। हाम्रो टेलिभिजन्सहरूमा कतिवटा स्टोरिजहरू चाहिँ इन्भेस्टिगेटिभ डकुमेन्ट्रिज छन् त, कतिवटा च्यानल्सहरूले चाहिँ इन्भेस्टिगेटिभ डकुमेन्ट्रिजहरू चाहिँ रन गरिरहेछन् त, होइन। त्यो भनेको दुई तिनवटा कुरा। एउटा चाहिँ it's about resource, अर्को स्किल्स, अर्को टिम, होइन। त्यो चाहिँ I think that's important र हामीले त्यो गर्नु पनि पर्छ। त्यो it's very important, किन भन्दाखेरि त्यो अरू देशहरूमा, अरू अरू ठाउँहरूमा त्यो भइरहेको छ हुन्छ नि, होइन। त्यो छ। र त्यो गर्न भिडियोमा गर्नको लागि चाहिँ definitely you need to have visual language, visual language हुनु पऱ्यो, फरवर्ड थिङ्किङ हुनु पऱ्यो। र मलाई के लाग्छ भन्दाखेरि अझ टेलिभिजनको जर्नलिस्टहरू त अब यसै नै फास्ट त्यो रिपोर्टिङ गर्नुपर्छ, इन्फर्मेसनहरू पनि हुन्छ, त्यसलाई अलिकति चाहिँ प्याकेजिङ र अलिकति रिसर्च गऱ्यो भने I think it would be त्यो इम्प्याक्ट पनि के छ नि त, अब अहिले त पुरै सोसियल मिडिया र भिडियोको जमाना छ नि त, त्यो अझ अझ भाइरल पनि हुन्छ जस्तो लाग्छ।
ओके। ओके। जस्तै तपाईँलाई इन्भेस्टिगेसन नै तर भिडियोमा गरेको र तपाईँको लेखनमा गरेकोमा चाहिँ कुन बढी प्रभावकारी होला आजको समयमा भन्ने लाग्छ? यदि भिडियोमा हो भने त्यो माध्यमले मात्रै प्रभाव पारेको हो कि अथवा खास चाहिँ के हो?
मलाई चाहिँ आजकल के लाग्छ भन्दाखेरि जस्तो म कान्तिपुर टेलिभिजनमा गरेँ, 7 वर्ष गरेपछि I left Kantipur Television, I move to freelance हुन्छ नि, होइन, more towards multimedia story telling र वान म्यान टिमको रूपमा काम गर्नको लागि म गएँ। र मलाई चाहिँ अहिले के लाग्छ भने I think the best way of doing investigative stories is multimedia story telling, मल्टिमिडियाको रूपमा भन्ने। मल्टिमिडिया स्टोरी टेलिङ भनेको तपाईँले एउटाभन्दा बढी माध्यमको युज गरेर त्यो स्टोरी भन्नुहुन्छ। र त्यसमा पनि के छ भन्दाखेरि त्यो स्टोरीको चाहिँ अभाइलेबिलिटी केमा छ, होइन। जस्तो मैले एउटा स्टोरी गरेँ, वडा अध्यक्षले हुन्छ नि इन्भल्भ इन ट्राफिकिङ, त्यो स्टोरीलाई भिडियोमा देखाउन is very difficult, it's very difficult. किन भन्दाखेरि त्यो धेरै पहिला अगाडि भएको घटना छ, त्यसपछि त्यो सर्भाइभर्सलाई हामीले प्रोटेक्ट गर्नुपर्छ, उसको आइडेन्टिटी रिभिल गर्नु हुँदैन, उसलाई फेस देखाउनु हुँदैन, होइन। त्यो हिसाबले गर्दाखेरि पनि I think more like त्यसको चाहिँ त्यो सम्मिश्रण, होइन, टेक्स्ट, भिडियो, फोटो गरेर गर्दाखेरि चाहिँ I think it will be more impactful journalistically त्यो छ। तर अडियन्सको रूपमा हेर्दाखेरि चाहिँ I think audience are looking for more visual stories हुन्छ नि, होइन। अडियन्सले चाहिँ बढी नै भिडियो रुचाइरहेको पनि देखिन्छ र जुन तरिकाले अहिले फेसबुक रिल, त्यसपछि इन्स्टाग्राम रिल र टिकटक हुन्छ नि, होइन, त्यो भाइरल हुने कुरा भइरहेको छ, त्यो हेर्दाखेरि चाहिँ I think अझ बढी चाहिँ त्यो भिजुअलमा चाहिँ बढी रुचाइरहेको जस्तो चाहिँ देखिन्छ।
ओके। भनेपछि यो जस्तै अब आजको समयमा मल्टिमिडिया प्र्याक्टिसनर हुनु नै अझै बढी अपर्च्युनिटी पाउनु हो भन्नेमा त तपाईँ कन्फर्म हुनुहुन्छ, होइन?
एकदमै। म 2012मा कान्तिपुर टिभी छोड्नुको मुख्य उद्देश्य के भन्दा I wanted to explore multimedia journalism, होइन।
त्यो एकदमै छोड्नु।
र मैले त्यति भर्खर पढाइ पनि सकेको थिएँ, होइन। त्यो सकिसकेपछि अनि मल्टिमिडियामा गर्न, मेरो मल्टिमिडिया नै हुन्छ नि, that was the passion.
हो।
अनि त्यो हिसाबले नै this is required. अब चाहिँ मल्टिमिडिया मात्र पनि होइन हुन्छ नि, I think we should look beyond हुन्छ नि। अब चाहिँ हामी एआईलाई कसरी प्रयोग गर्छौँ, होइन? हामी जर्नलिस्टहरूले आर्टिफिसियल इन्टेलिजेन्सलाई कसरी प्रयोग गर्छौँ, न्युजरुममा कसरी युज गर्छौँ, त्यसपछि त्यो हामी सिस्टम कसरी बनाउँछौँ, अडियन्सलाई कसरी हेर्छौँ, त्यसपछि स्टोरी रिसर्च कसरी गर्छौँ भनेर अलिकति using AI and technology is also important, होइन? त त्यो सँगसँगै मल्टिमिडिया स्किल्स त छँदैछ, तर we really need to think future कि अबको 10 वर्षमा पत्रकारिता कस्तो हुन्छ र हामी कसरी हेर्छौँ भन्ने कुरालाई चाहिँ अझ हेर्नुपर्छ र स्पेसली इन्भेस्टिगेसन्सहरू हामीले कसरी गर्ने, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ। यङ्स्टर्सलाई म के भन्न चाहन्छु भन्दाखेरि get all the skills you could get हुन्छ नि, होइन? तपाईँ फ्रेस आउनु भएको छ मार्केटमा, नयाँ आउनुहुन्छ, तपाईँ कुरा सिक्न चाहनुहुन्छ, तपाईँ एक्सप्लोर गर्न चाहनुहुन्छ, जस्ट गेट एभ्रिथिङ हुन्छ नि। भिडियो स्किल्स जान्नुहोस्, फोटोग्राफी स्किल्स जान्नुहोस्, डेटाको स्किल्स जान्नुहोस्, डेटा ऱ्यापर जान्नुहोस्, त्यसपछि फ्युजन टेबल जान्नुहोस् हुन्छ नि, होइन? त्यस सँगसँगै राइटिङ पनि जान्नुहोस्, होइन? राइटिङ is very important, होइन? त्यो सबै कुरा चाहिँ जान्नु पऱ्यो, होइन? सिनियर्सको हकमा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो सिनियर्सलाई त्यो सिफ्ट गर्न is lil bit difficult हुन्छ नि, होइन? जो चाहिँ 20, 25, 30 वर्ष चाहिँ जर्नलिजम गरिसक्नु भएको छ एन्ड then हुन्छ नि त्यो गर्नु। तर के भन्दाखेरि एटलिस्ट बुझ्न चाहिँ बुझ्नुहोस् हुन्छ नि, त्यो कसरी गर्ने हो, कसरी गर्न सकिन्छ, ताकि तपाईँले चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ यो गर्नको लागि अवसर क्रिएट गर्नको लागि बुझाउन सक्नुहुन्छ। र त्यसपछि चाहिँ के भन्दाखेरि अब आफू एउटा माध्यममा बेस्ट चाहिँ हुनु नै पऱ्यो हुन्छ नि, either it's text or video or photo or data or anything, एउटा बेस्ट हुनु पऱ्यो। तर अरू एडेड स्किल्स पनि चाहिन्छ, किन भन्दाखेरि अहिलेको हाम्रो जुन तरिकाबाट जर्नलिजम अगाडि बढिरहेको छ र जस्तो स्पेसली अझ हाम्रो चाहिँ नेपाल जस्तो देशमा जहाँ चाहिँ रिसोर्स जहिले कन्सटेन्ट हुन्छ, त्यहाँ चाहिँ multiple skills would always help हुन्छ नि, होइन?
जस्तै यो भिडियोको चाहिँ च्यालेन्जेस अब हामीले पनि कहिलेकाहीँ प्र्याक्टिस गर्छौँ यसमा होइन। अब त्यो गरिरहँदाखेरि चाहिँ कस्तो च्यालेन्जेस आउने भने जस्तै अब भिडियो खिच्ने कुराहरू त कसैलाई नसोधिकन फ्याट्ट खिच्न पनि नसकिने होइन, कसैको बाइट लिनु पऱ्यो भने सोधेरै गर्नु पऱ्यो, कतै कार्यालयमा गइयो क्यामेरा अगाडि देख्ने बित्तिकै अब खिच्नुपर्ने भन्ने बित्तिकै सबैजना सावधान हुन्छन् होइन। अब त्यो जस्तै गोपनीयताको अधिकार पनि त छ उहाँहरूलाई होइन, अलिकति राइट्स टु प्राइभेसीको कुराहरू पनि छन्। त्यो भइरहँदा यो च्यालेन्जेसलाई जस्तै कसरी टेकेर चाहिँ इन्भेस्टिगेटिभ स्टोरी गर्ने त?
एक्ज्याक्टली, त्यो राइट टु प्राइभेसी र त्यो राइट टु इन्फर्मेसन हुन्छ नि, it comes along हुन्छ नि, होइन? त्यो छ। त्यसको चाहिँ कोही पब्लिक अफिसियल्स छ, पब्लिक प्लेसमा भएको छ, ऊ छ भने they are accountable, we need to report हुन्छ नि, होइन? राइट टु प्राइभेसी पनि छ, होइन? If something is very personal, त्यो कुरालाई चाहिँ हामी त्यसलाई चाहिँ we know it हुन्छ नि, हाम्रो कानुनले पनि भन्छ। तर राइट टु इन्फर्मेसनमा चाहिँ कोही पब्लिक होल्डर्सको कुराहरू छ भने त्यो हामीले कुरा ल्याउनुपर्छ र स्पेसली बाहिरको जुन पब्लिक प्लेसेसहरूमा भएको, होइन, पब्लिक जुन पोजिसन्सहरू होल्ड गर्नुभएको बेला त I think we need to bring that to the news. Investigation is something they try to hide, होइन? They don't want to ऊ, होइन, त्यो कुरा चाहिँ उनीहरूले लुकाउनै खोजेको कुरा भन्ने त हो नि। त्यसमा चाहिँ अब हामीले are we using hidden cameras or are we not using hidden camera भन्दाखेरि चाहिँ अब it's also the ethical decision हुन्छ नि, त्यो कुन लेभलसम्म जाने, के गर्ने भनेर। र मैले अहिलेसम्म काम गर्दाखेरि चाहिँ I don't promote use of hidden camera so far हुन्छ नि।
ओके, जस्तै यो हामी जहिले पनि उदाहरण दिन्छौँ केही, जस्तै मल्टिमिडियाको प्र्याक्टिस नै हेर्दाखेरि पनि अल जजिराको जस्तो होइन, अथवा द वायरको जस्तो, अथवा हुन्छ नि स्क्रोलको जस्तो, अथवा विभिन्न अरू पनि छन् होइन, न्युयोर्क टाइम्स लगायत अरू अरूतिरको हामी देखाइरहेको हुन्छौँ भिडियो। त्यो प्रविधिले मात्र म्याटर गरेको छ त उत्पादन गर्नका लागि? किनभने नेपाली मिडियामा त्यो देखिन्छ क्या, जस्तै हामीसँग यो किसिमको चाहिँ प्रविधि छैन अथवा यो पर्याप्त भएन हुन्छ नि, त्यो किसिमको एडभान्स हामी खोजिरहेको हुन्छौँ। तपाईँ त बाहिरतिर पनि काम गरिसक्नु भएको हुन्छ, खासमा केले चाहिँ म्याटर, के के कुराले म्याटर गर्ने हो रहेछ?
I think it's more about त्यो स्टोरी, मेन कुरा त स्टोरी टेलिङ नै हो हुन्छ नि, होइन? स्टोरी टेलिङ हो। दोस्रो कुरा भनेको रिसोर्सेस पनि हो, होइन? You really need to have resources हुन्छ नि, होइन? त्यो गर्दाखेरि अर्को भनेको चाहिँ अडियन्सको स्टडी पनि हो कि हामीले चाहिँ अडियन्सलाई अझै बुझिरहेको छैनौँ जस्तो लाग्छ मलाई नेपालमा, होइन? अडियन्सलाई कसरी गइरहेछ, कस्तो कस्तो रुचाइरहेछ, के गरिरहेछ भन्दाखेरि अडियन्स रिसर्च जति भएको छैन हुन्छ नि, होइन?
हामी चाहिँ हामीसँग जे छ त्यो मात्रै दिइरहेछौँ जस्तो फिल हुन्छ कि।
एक्ज्याक्टली, होइन। अनि अर्को स्टोरी, एउटा स्टोरी चाहिँ मैले न्युयोर्क टाइम्सको लागि त्यो Pulitzer Prize winning journalist John ब्रान्डसँग गर्दाखेरि we worked on a story for 6 months हुन्छ नि, होइन? एउटा स्टोरी 6 महिना हामीले काम गऱ्यौँ, होइन? अनि त्यस्तो स्टोरी गर्दाखेरि चाहिँ जोन एन्ड अर्को जस भन्ने थियो, ऊ पनि is also Pulitzer Prize winning journalist हुन्छ नि, होइन? They came here, होइन? They have resources हुन्छ नि, होइन? अनि हामीले फलो गरेको चाहिँ के भन्दाखेरि एभरेस्टबाट बडीहरू कसरी चाहिँ लिएर आइन्छ भनेर त्यो स्टोरी थियो। अनि it came as a deliverance, 12 page long story हुन्छ नि, होइन? अन टेक्स्ट अनि पछि उसमा पनि, होइन, त्यो स्टोरी थियो। त्यो हेर्दाखेरि चाहिँ के भन्दाखेरि it's more towards like नुवान्स्ड स्टोरी टेलिङ होइन, एकदमै राम्रो स्टोरी। र त्यसपछि चाहिँ त्यसको लागि फलोइङ हुन्छ नि होइन, हामीले चाहिँ एकजना शेर्पालाई चाहिँ we are actually asked him to film हुन्छ नि होइन, त्यो बडी कसरी लिएर आइरहेको त हामी जाने सम्भव भएन होइन। त्यो भनेपछि एभरेस्टबाट त्यो बडी ल्याउँदादेखि लिएर हामी we followed here, त्यसपछि काठमाडौँमा होइन, अनि त्यसपछि त्यो इन्डियामा लिएर गयो, त्यहाँसम्म पनि फलो गरिरहेको छ होइन। We are different team हुन्छ नि होइन त, उता फलो गर्ने छुट्टै छ, म यहाँ फलो गर्ने यहाँ छु, त्यसपछि उता छुट्टै छ। So it is more like team work हुन्छ नि होइन। त्यो इन्भेस्टमेन्ट पनि अब हामीले सधैँ त्यो स्टोरी गर्न सक्दैनौँ, तर वर्षमा एउटा story like why not produce very good story हुन्छ नि, जुन कुरा चाहिँ त्यो टिम राखेर। अर्को चाहिँ कोलाबोरेसनको चाहिँ मैले एकदमै इस्यु देखिरहेको छु हुन्छ नि। It's so difficult to put journalist and ask them to collaborate हुन्छ नि। अब हामीले पनि हामीले त्यो स्टोरिजहरू गर्नको लागि, इन्भेस्टिगेटिभ स्टोरिजहरू गर्नको लागि पनि चार पाँचजना जर्नलिस्टहरूलाई राखेर let's do भन्दाखेरि पनि के छ भन्दाखेरि जर्नलिस्टहरूले हामीले चाहिँ के भने खालि इन्डिभिजुअली मात्रै सोचिरहेको हुन्छौँ क्या होइन, इन्डिभिजुअली पनि सोच्नुपर्छ like the but why not think collaboratively as well. र अहिलेको इन्भेस्टिगेसन्स भनेको जस्तो ओसिसिआरपीले गर्ने इन्भेस्टिगेसन्स अथवा आइसिआइसीले गर्ने इन्भेस्टिगेसन्स भनेको चाहिँ 50-60जना जर्नलिस्टहरूले कोलाबरेट गरेर त्यो इन्भेस्टिगेसन्सहरू गरिरहेछन् कि। त्यो नि एउटा दुईवटा आउटलेट होइन कि 10-15वटा आउटलेट, 20वटा आउटलेटहरूले चाहिँ एउटा देशको मात्र होइन कि विभिन्न देशको आउटलेटहरू मिलेर इन्भेस्टिगेसन्स गरेर चाहिँ अनि उनीहरूले त्यो कुरा ल्याइरहेका छन्। तर त्यो कुरा चाहिँ हाम्रो नेपालमा सम्भव किन भइरहेको छैन हुन्छ नि? Why are not media outlets willing to collaborate, why are not editors willing to collaborate, why are not journalist willing to collaborate हुन्छ नि होइन। त्यो कुरा चाहिँ मैले देखिरहेको छु। I think that is the biggest thing we need to bring that here.
जस्तै नेपाली मिडियाको पनि त, नेपाली मिडियामा नि थोरै भए पनि 15-20 जना पत्रकार भए पनि त कुनै एउटा इस्युमा होइन, र 6 महिना वर्ष दिनसम्म यसलाई फलो गरौँ न भनेर त केही गर्न सकिने स्थिति त हुन्थ्यो नि त होइन।
सकिन्छ डेफिनेटली, डेफिनेटली। अबको पत्रकारिता त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई हुन्छ नि।
ओके, अर्को चाहिँ मलाई के पनि कुरा लाग्छ भने जस्तै मिडियामा अब अथवा मिडिया पेजहरूमा, युट्युब च्यानलहरूमा हेर्दाखेरि नि इन्भेस्टिगेसन नै स्टोरी एकदम मेहनत गरेर खोजेको छ होइन, एकदम दूर दराजमा गएर केही काहीँ पनि नआएको कुराहरू उसले आउटब्रेक गरेर केही न देखाइरहेछ भने त्यो स्टोरी भन्दाखेरि पनि अहिले त अब युट्युबलाई अलिकति फेरि युट्युबे भन्ने ट्याग पनि लगाइन्छ होइन, तर युट्युबमा हालेको अन्य कन्टेन्टहरू हुन्छन् नि, ती कन्टेन्टको भ्युज एकदमै हाइयर देखिन्छ।
हुन्छ,
अनि यसरी खोजेका स्टोरीहरूको चाहिँ तपाईँको अडियन्सले तपाईँको 1000 2000 जस्तो यस्तो एकदम सामान्य भ्युजहरू पाइरहेको हुन्छ क्या। अब यो डिफ्रेन्सेस चाहिँ कन्टेन्ट अथवा मिडियम अथवा यो के कुराले यो भइरहेको हो कि?
यो चाहिँ दुइटै कुरा, एउटा चाहिँ हामीले अडियन्सलाई त्यति बुझ्न सकिरहेको छैनौँ होइन, अडियन्सको ट्रेन्ड कस्तो छ। दोस्रो कुरा चाहिँ हामीले त्यो स्टोरिजलाई के गर्नु पऱ्यो भने अडियन्सको जुन अहिलेको ट्रेन्ड छ त्यो अनुसार चाहिँ हामीले स्टोरी टेलिङ चाहिँ गर्नु पऱ्यो। इन्भेस्टिगेसन जर्नलिजम त हाम्रो जर्नलिस्टकै अनुसार हुने भयो, तर प्रेजेन्टेसन चाहिँ लिल बिट हुन्छ नि, लिल बिट त्यो सेन्ट्रिक टुवर्ड्स देम हुन्छ नि होइन। त्यो चाहिँ हामीले चाहिँ अलिकति अलिकति ध्यान दिनुपर्ने चाहिँ देख्छु। र अब हामी फेरि जर्नलिस्टहरू चाहिँ हिट्सको पछि जाने होइन पनि हुन्छ नि होइन, केही हिट्स चाहिन्छ होइन, केही त्यो उसमा जानुपर्छ, तर हामीले के गर्ने होइन भन्दाखेरि त्यो हिट्स आउँछ भनेर क्लिक बेटमा जर्नलिजम गर्ने होइन हुन्छ नि होइन। र हामी फरक भनेकै त्यही हो नि त। Why we are journalist is because we do on our values, on our ethics, on the principles of journalism, which is the verification of the truth हुन्छ नि होइन।
यो भइरहँदाखेरि तपाईँले अघि ठ्याक्कै एआईको कुरा गर्नुभएको थियो होइन, भिडियोमा एआईले ल्याउने च्यालेन्जेस पनि त होला, त्यसलाई चाहिँ कसरी आउटकम गर्न सकेला त?
ओके, भिडियोमा एकदमै च्यालेन्ज छ होइन, र यसको मिसयुज हुन सक्ने एकदमै सम्भावना छ, किनभने डिप लर्निङ र यो आइसकेपछि त्यो फेक भिडियोजहरू त्यस्तै आवाज आउने गरेर त्यो आउन नसक्ला भन्न सकिनँ। र चुनावको बेलामा झन् झन् गाह्रो हुन्छ। र अझ यसले चाहिँ अझ महिलाहरू र विशेष गरेर महिला उम्मेदवार अथवा चाहिँ महिला सेलिब्रिटीहरू अथवा अरूलाई चाहिँ झन् चुनौती हुन सक्ने अवस्था छ। त्यसमा चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ होइन। एआई युजै नगर्ने भन्ने होइन, we have to very smart हुन्छ नि, इनफ टु युज एआई। तर त्यो एआईलाई चाहिँ कुन कुन part of the production use गर्ने क्या होइन, त्यो कुरा चाहिँ गर्नुपर्छ। मलाई के ठिक लाग्छ भन्दाखेरि चाहिँ AI should be use on research purpose हुन्छ नि, रिसर्च स्पेसली अडियन्स रिसर्च हुन्छ नि होइन चाहिँ। त्यसपछि अर्को भनेको रिसर्च सँगसँगै चाहिँ फ्याक्ट चेकिङ अथवा चाहिँ प्रिभियस स्टोरिजहरू लिङ्किङ होइन, त्यो कुराहरूमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि सर्टेन कामहरूसँग चाहिँ गर्न सक्छौँ, तर everything has to be monitored by a human mind हुन्छ नि जर्नलिजममा। त्यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ जस्तो लाग्छ।
ओके, अब अलिकति अन्त्यतिर होइन, हामीले एकदम मल्टिमिडियाको कुरा तपाईँ आइसके पछाडि यो विषय गर्नुपर्छ भनेरै गरेको हो होइन। नेपालमा खास मानेमा रियल मल्टिमिडिया कन्टेन्ट उत्पादन चाहिँ के हो र नेपाली मिडियाले चाहिँ अलिकति केमा काम गर्नुपर्छ त्यसका लागि होइन, कस्ता कन्टेन्टहरू हामीसँग छन् होइन, हामीले नगरिरहेको, हामीले नदेखेको हो कि हाम्रो लिट्रेसी नपुगेको हो कि त्यसमा, अथवा के गर्न सकिन्छ भन्ने चाहिँ अलिकति भनिदिनु यसमा।
हामीले चाहिँ मैले देखिरहेको दुई तिनवटा कुरा चाहिँ हाम्रो जर्नलिजममा अहिले चाहिँ अझ अझ बढी गर्नुपर्ने देखिरहेको छ। एउटा चाहिँ इम्प्याक्ट अफ the story हुन्छ नि, इम्प्याक्ट ट्र्याकर हुन्छ नि होइन, हाम्रो स्टोरीले चाहिँ कस्तो इम्प्याक्ट ल्याउन खोजिरहेको हो होइन, हामीले के इम्प्याक्ट ल्याउन खोजिरहेको हौँ होइन, त्यो कुराको चाहिँ अलिकति क्लियरिटी चाहिँ I think अझ त्यो डिस्कसन अलिकति त्यो एकदमै स्पेसिफिक नभए हो कि जस्तो लाग्छ, because we want some changes in the society होइन त।
ओके।
हामी एक्टिभिस्ट होइनौँ, there is a difference between journalism and activism, but journalism गर्दाखेरि पनि के भन्दाखेरि चाहिँ what are the changes we need, what are the things we need to highlight, what are things we need to highlight भन्दाखेरि त्यो चाहिँ एकदमै एकदम जेनरलाइज्ड रूपमा गइरहेको अवस्थामा केही स्पेसिफिक चाहिँ हामीले गर्नुपर्ने हो कि like what are the top priorities for 2025 हुन्छ नि होइन, नेपाली मिडियाले 2025मा what are the top priorities हुन्छ नि, त्यो बाटोको स्टोरी हो कि होइन, अथवा चाहिँ त्यो हुन्छ नि हाइवेहरू नभइरहेको हो कि, अथवा चाहिँ कृषिको स्टोरी हो कि होइन, विषादीको प्रयोग होइन, is that the story होइन, अथवा चाहिँ एन्टी करप्सन होइन, एन्टी करप्सन हो कि, त के हो त होइन, what are the priorities of the media अनि what are the priorities of Nepali media as such हुन्छ नि, नेपाली मिडियाको चाहिँ प्रायोरिटी के हो त, कुन स्टोरीलाई चाहिँ अझ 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 प्रायोरिटाइज गर्ने भन्ने कुरा अझ डिस्कसन अझ डिस्कोर्स भयो भने त्यसले अझ अझ राम्रो गर्छ जस्तो लाग्छ।
ओके। अझ यो न्युज रुममै पनि, न्युज रुमले नै पनि मल्टिमिडिया कन्टेन्टलाई कति बुझेको छ, हाम्रा सम्पादकहरूले कति बुझ्नु भएको छ होइन। अब त्यस पछाडि रिपोर्टरमा नि आउला होइन। अब त्यो स्टेप बाई स्टेप, किनभने तपाईँको काहीँ न काहीँ गएर तपाईँको रिपोर्टरले स्टोरी लिएर आए पनि गेटकिपिङ गर्नेमा त तपाईँले अघि भन्नुभयो जस्तै 20 वर्ष 25 वर्ष लेखनमा काम गर्नुभएका मान्छेहरू नै हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ कति यो फिल्डलाई अथवा यसको कन्टेन्टलाई बुझ्नुभएको छ भन्ने कुराले पनि सायद अर्थ लाग्ला।
त्यो पनि छ। र अर्को मलाई दुई तिनवटा कुरा चाहिँ थप्नु मन लाग्यो। एउटा कुरा चाहिँ हाम्रो ट्रेनिङहरू चाहिँ के भने it's all towards reporters क्या होइन, which is good, fantastic त चाहिन्छ, तर त्यो ट्रेनिङ चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि कपी एडिटर्स होइन, because they also need refreshers हुन्छ नि, उनीहरूलाई पनि उहाँहरूलाई पनि के चाहिन्छ, रिफ्रेसर्स चाहिन्छ, के भइरहेछ भन्ने कुरा चाहिन्छ। त्यसपछि एडिटर्सहरूलाई पनि चाहियो कि होइन। मैले नदेखेको चाहिँ नेपालमा चाहिँ के भने there are no training for editors हुन्छ नि होइन। Reporter as good as the editor is कि होइन, त्यो भनेको चाहिँ त्यो it's more like combination. त्यही भएर हामीले जति एडिटर्सहरूको एनहान्स गऱ्यौँ भने पनि के हुन्छ भन्दाखेरि त्यसले रिपोर्टिङमा नै सहयोग गर्छ र ट्रेनिङ्सहरू चाहिँ एडिटर्सहरूमा पनि केन्द्रित हुनु पऱ्यो, कपी एडिटर्सहरूमा पनि हुनु पऱ्यो, त्यसपछि अरू मल्टिमिडिया रिपोर्टर्स, भिडियोग्राफर्सहरूमा पनि त्यसलाई डाइभर्सिफाई गर्नु पऱ्यो। र त्यो सँगसँगै चाहिँ अझ अझ इनडेप्थ स्टोरिजहरू। र अहिले हाम्रो अहिले मैले देखेको च्यालेन्ज के भन्दाखेरि अहिले हाम्रो राम्रो जर्नलिजम भन्दा के भन्दाखेरि एउटा आउटलेटले कतिवटा स्टोरी दिनमा प्रड्युस गर्छ भन्नेमा छ क्या। त्यो आउटलेटले 100वटा स्टोरी गर्छ कि दुईवटा स्टोरी गर्छ कि अथवा त्योभन्दा बढी गर्छ कि होइन, त्योभन्दा पनि लाइक त्यो कन्टेन्ट हुन्छ नि, त्यो कन्टेन्टको डेप्थ कति छ होइन, त्यसमा चाहिँ त्यो निटिग्रिटीहरू पुगेको छ कि छैन, त्यो स्टोरीमा not graph छ कि छैन, त्यो स्टोरीमा एभिडेन्स छ कि छैन, त्यो स्टोरीमा चाहिँ डाइभर्स हुन्छ नि ब्याकग्राउन्डको छ कि छैन, त्यो स्टोरीमा चाहिँ वुमेन क्यारेक्टर्सलाई इन्टरभ्यू लिएको छ कि छैन, सेलेक्सन अफ क्यारेक्टर्समा चाहिँ डाइभर्सिटी छ कि छैन भन्ने कुराहरूलाई चाहिँ हामीले अझ अझ गहन रूपमा छलफल गर्नुपर्छ जस्तो लाग्छ। किन त्यो भयो भने I think it will be more inclusive हुन्छ नि, अझ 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 राम्रो हुन्छ जस्तो लाग्छ। अहिले युथहरू चाहिँ जर्नलिजममा इन्ट्रेस्टेड त्यति देखिँदैनन् हुन्छ नि होइन। म पढेको कलेजहरूमा अहिले जर्नलिजम पढाइ हुँदैन होइन। म चाहिँ हुन्छ नि एसएलसीमा डिस्टिङसन आएपछि जर्नलिजम पढ्न गएको थिएँ हुन्छ नि होइन, र केही साथीहरू अरू पनि थिए होइन त्यस्तो इन्ट्रेस्ट र प्यासन राखेर गर्नेहरू। अहिले चाहिँ एकदमै कम मात्रामा जर्नलिजममा चाहिँ आइरहेको देखिन्छ र फेरि भइरहेको मान्छेलाई हामीले टिकाउन सकिरहेको छैनौँ हुन्छ नि, राम्रो मान्छेलाई जर्नलिजममा राखिराख्न सकिरहेको छैनौँ, which is I think is very unfortunate for नेपालको जर्नलिजम हुन्छ नि। त्यो भइसकेपछि युथलाई पनि इन्ट्रेस्टमा ल्याउनु पऱ्यो, राम्रो मान्छेलाई पनि टिकाउनु पऱ्यो, त्यो भइसकेपछि मात्रै राम्रो काम अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
ओके, अन्तिम प्रश्न चाहिँ जस्तै हामीले रातो पासपोर्टको दुरुपयोग भएको जुन तपाईँले मल्टिमिडिया भनौँ अथवा भिडियो Story नै पब्लिस गर्नुभएको विषयदेखि 13 वर्ष अगाडिदेखि अहिलेको कन्टेक्ससम्म कुरा गरिरहेछौँ, किनभने त्यहाँदेखि तपाईँ निरन्तर भिडियोमै काम गरिराख्नु भएको छ, टेक्स्ट त छँदैछ यसमा पनि होइन।
Video story.
अब यो 13 वर्षमा तपाईँले एकदमै धेरै परिवर्तन सायद देख्नुभयो। अब एआईको कुराहरू आइसकिसके, यसका च्यालेन्जेसहरू छन् भन्ने कुरा आयो होइन। अब अझै पनि यही फिल्डमा हुनुहुन्छ भने अझै आगामी एक दशक दुई दशकमा नेपाली पत्रकारितामा जस्तै के कुरा रहला, के कुरा हाबी होला, त्यसको लागि चाहिँ जस्तै मल्टिमिडिया नै भनौँ अथवा अन्य कन्टेन्टका कुरा भनौँ, त्यसमा चाहिँ नेपाली मिडिया चाहिँ के कुरामा तयारी भएर रहनु पर्ला होइन? अहिलेको जुन त्यो हाम्रो दिनमा यतिवटा समाचार हाल्नै पर्छ भन्ने नेपाली मिडियाको अलिकति ट्रेन्ड देखिन्छ, त्योबाट अलग रहेर इन्भेस्टिगेसन नै मात्रै भन्ने पो जोड दिनुपर्ने हो कि अथवा के बन्ला पो, तपाईँको के आङ्कलन छ?
मलाई के लाग्छ भने अबको हाम्रो मलाई चाहिँ स्पेसली मेरो बाटो भनौँ न होइन, मेरो बाटो भनेको डेफिनेटली it's long form होइन, इम्प्याक्टफुल इन्भेस्टिगेटिभ मल्टिमिडिया नै हो हुन्छ नि।
हो।
अबको बाटो भनेको चाहिँ investigation stories, investigative stories where we spend at least 6 months, a year or 2 years to do a story, तर that will be doing through हुन्छ नि मल्टिमिडिया प्लेटफर्म्स अथवा मल्टिमिडिया स्टाइल हुन्छ नि होइन। मलाई चाहिँ त्यसमै डेफिनेटली भविष्य छ र हामीले त्यसमा काम गर्दै गइसकेपछि त अरू इकोसिस्टमहरू अरू कुराहरू बन्दै पनि झन् जान्छ जस्तो लाग्छ, किन बाटो हिँड्दै हिँडेन भने त अगाडिको थाहा हुँदैन नि त होइन। भविष्य डेफिनेटली छ र we really need good story tellers होइन। पाठक श्रोता दर्शकहरूले पनि त्यो राम्रो स्टोरी चाहिँ पर्खि नै राख्नु भएको छ जस्तो लाग्छ मलाई।
हुन्छ रजनीश सर, लगभग हामीले कुराकानी सकेका छौँ होइन।
हस्,
तपाईँको यो पासपोर्टवाला रिपोर्ट त तपाईँले फेरि एकचोटि यसलाई फलोअप गर्छु भन्ने पनि सायद सोचिराख्नु भएको छ होइन?
हो, डेफिनेटली तपाईँले भनेपछि मैले त्यो पुरानो अर्काइभहरू हेर्नेदेखि लिएर त्यो पुरानो टेपलाई चाहिँ डिजिटाइज गर्नेदेखि लिएर अरू हुन्छ नि स्रोतहरूसँग कुरा गर्ने चाहिँ it's a good flashback for me as well होइन। त्यसमा I think मलाई लागेको छ I think the story needs a kind of like revisit.
Okay, खासमा तपाईँले गरेको यस किसिमको रिपोर्टहरू हेरेरै पनि हामीलाई अलिकति इन्सपिरेसन हुन्छ होइन। त्यस कारणले अझै आगामी दिनमा यहाँलाई शुभकामना दिँदै कार्यक्रममा उपस्थिति जनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
नमस्कार सर।
हस्, तपाईँलाई, गोपेनजी, सबैजनालाई thank you so much. हस्।
हस्, thank you sir. हस्।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।